धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ। मैले किनभने उहाँले दिएर ल तपाईँले बोलिदिनु पऱ्यो भनेपछि त मैले त सिरियसली पढ्नै पऱ्यो। पढेँ मैले तपाईँको बटम टु बटम एउटा के भने फर्स्ट पेजदेखि लास्ट पेजसम्मै पढेँ। तपाईँहरू पत्याउनुहुन्छ भने मैले त्यो चिनो लागेको पनि छैन। र आखिर हामी किन गरिब भइरहेका छौँ भन्ने कुराको एउटा स्ट्यान्डर्ड एनालिसिस हेर्ने हो भने तपाईँको अब अर्थशास्त्रीहरूले भन्ने त तिनटै कुरा हो। हेर्नुहोस्, एउटा पुँजीको, एउटा मानवीय स्रोत साधनको र एउटा टेक्नोलोजीको, यो तिनटै कुराको स्ट्यान्डर्ड इकोनोमिक यो एनालिसिस, ग्रोथको एनालिसिसमा अहिलेसम्मको शास्त्रले भनेको कुरा चाहिँ यही हो, पुँजी, मानवीय संसाधन र इफिसियन्सी। तर अर्थशास्त्रीहरूले यो तिनटालाई कसरी संयोजन गर्ने भन्ने कुरामा कुन संस्थागत संरचनाभित्र कसरी यसलाई संयोजन गरेर यसबाट माथि लैजाने भन्ने कुरामा चाहिँ उनीहरूको धेरै योगदान छैन, अर्थशास्त्रीहरूको छैन। त्यही आउँछ तपाईँको राजनीति। किनभने अब पुँजीको सङ्कलन कसरी गर्ने, त्यसका विधिहरू के के हुन्, त्यसको संस्थागत संरचना के हो, मानवीय स्रोत साधन मान्छेलाई अवसरको समानता कसरी दिलाउने, विकास मात्रै गरेर भएन, अहिले त फेरि ह्युमन डेभलपमेन्ट इन्डेक्स मात्रै होइन, अहिलेको अवधारणा आएको छ के quality of growth, QG index भनेर भन्छ, quality of growth index. Growth मात्रै भएर पनि हो, त्यसको क्वालिटी पनि हुनुपर्छ। इन्कम इनइक्वालिटीमा के असर पारेको छ, इम्प्लोइमेन्टमा के असर पारेको छ, दुई चारवटा कुराहरूको संयोजन गरेर ग्रोथको पनि एउटा क्वालिटी हुनु, गुणस्तरको विकास, विकास मात्रै होइन, गुणस्तरीय विकासको अवधारणा आएको छ। र त्यो विकास चाहिँ दिगो भएर जानु पऱ्यो, एक वर्ष दुई वर्ष मात्रै भएर पनि भएन, कन्टिन्युसली भएर जानु पऱ्यो। यो गर्नको लागि संरचनागत आधार के त? वास्तवमा यो क्रुसियल क्वेसन भनेकै चिन्तकहरूले, वैचारिक चिन्तकहरूले सदियौँदेखि गरेका यो औद्योगिक क्रान्तिको सुरुवातदेखि गरेको मेन प्रश्न भनेको यही हो। यसमा अब मार्क्सिजम आएको छ, पहिले त सुरु भयो लिबरलिजमै सुरु भयो, उदारवाद। फेरि तपाईँहरू उदारवाद भन्दा उदारवाद भन्ने भावनाले भन्यो भन्नु होला, त्यो होइन, पहिलेदेखि सुरु भएको उदारवाद चाहिँ एडम स्मिथदेखि लिएर फ्रेन्च रेभोल्युसनको टाइमदेखिको राइट्स अफ म्यान, कि मान्छेलाई आफ्नो प्रतिभा, मान्छे नै एउटा फोकस केन्द्रको रूपमा हुनुपर्छ र उसलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्न दिने वातावरण बनाउने काम चाहिँ राज्यको हो। त्यो भयो भने भइहाल्छ नि, त्यो गरिदिनु पऱ्यो राज्यले। वास्तवमा त्यसले काम पनि गरे नगरे पनि होइन, तर त्यसले निकालेको विकृतिहरू, औद्योगिकरणको क्रममा निकालेको विकृतिहरूको रियाक्सनको रूपमा चाहिँ मार्क्सिजम डेभलप भएर आयो, सोसलिजम। अब मार्क्सिजमले होइन यो त यति विकृति हुन्छ कि अब चाहिँ तिनटै कुरा गर्नुपर्छ, सबै सम्पत्तिको स्वामित्व राज्यले लिनुपर्छ, सबै लगानी राज्यले गर्नुपर्छ र डेमोक्रेटिक सेन्ट्रलिजम, शासन चलाउने भनेको पार्टीले, के डेमोक्रेटिक सेन्ट्रलिजमलाई के भन्छ, के नेपाली जनवादी, के जनवादी केन्द्रीयता, त्यही होला। तपाईँहरूको जनवादी जनवादी सुन्दा सुन्दा मैले उदारवाद पनि जनपक्षीय बनाइसकेको छु। त्यसको एक्चुअल चाहिँ जनपक्षीय भन्दा पनि प्रगतिशील उदार, लिबरलिजम, प्रोग्रेसिभ लिबरलिजम, यो तिनटै कुरा हुनुपर्छ भनेर मार्क्सको डक्ट्रिन आयो है। र वास्तवमा त्यो मानेमा त्यो कम्युनिस्ट म्यानिफेस्टो अहिले पनि पढ्दाखेरि रोमाञ्चित हुन्छ। त्यस्तो लिटरेचर चाहिँ पाउन गाह्रो छ तपाईँको, त्यति मात्रै हो। अब तर मार्क्सले लेख्या पनि त तपाईँको के भने उनले लेख्या इतिहासको एउटा प्रक्रिया बताइदिए, यसरी जान्छ भनेर उनको कल्पना बताए। तर कम्युनिस्ट पार्टीले शासन हात हालेपछि के गर्नु त भन्दाखेरि अब त्यो चाहिँ झन्डै झन्डै त्यहाँ जोगीकै रूप आउँछ तपाईँको। मुक्ति कसरी पाउने त भन्दाखेरि ध्यान गर्नुपर्छ भन्यो, त्यसको रूपरेखा केही पनि छैन।
रूपरेखा नहुँदाखेरि जसले आफ्नो व्याख्या आफ्नो आफ्नो तरिकाले व्याख्या गर्न पनि थाले। लेनिनले डेमोक्रेटिक सेन्ट्रलिजमको नाममा लेनिनको व्याख्या एउटा हुन थाल्यो, त्यसलाई स्टालिनले एकातिर गर्न थाले, माओ सेतुङले अर्को व्याख्या गर्नुभयो, हाम्रो देशमा पनि व्याख्या भयो। यसलाई व्यवहारमा उतार्ने संस्थागत संरचना र शक्तिको संयोजन।
लोहनी, डाक्टर शर्मा, सुरजजी, उपस्थित सम्पूर्ण महानुभावहरू, यो कसरी बन्छ समृद्ध नेपाल भन्ने विषयमा र मान्य रविन्द्र अधिकारीजीले लेख्नुभएको पुस्तकलाई केन्द्रमा राखेर केही कुराहरू बोल्ने मौका दिनुभएकोमा धन्यवाद। डाक्टर लोहनी चाहिँ नेपालको हिस्ट्री अफ इकोनोमिक थटको चाहिँ लिभिङ हिस्ट्री हुनुहुन्छ। उहाँले चाहिँ आजभन्दा 40-45 वर्ष अगाडि लेखेका लेखहरू नै हामी पढ्थ्यौँ भनेपछि उहाँ पछाडि बोल्दाखेरि कतिपय कुराहरू मलाई सजिलो पनि भएको छ। यो सेन्समा कि सबै कुराहरू मोटामोटी उहाँले छोइसक्नु भएको छ। विकासको लागि कुनै राजनीतिक मोडल आफैमा, प्रणाली आफैमा पूर्वशर्त होइन भन्ने कुराहरू पनि देखिन्छ। उहाँले त्यो कुरा भनिरहँदाखेरि जुनसुकै प्रणालीले पनि जनताप्रति जनतालाई लाभ हुने र चाहिँ प्रत्यक्ष देखिने विकास गर्न सक्छन् भन्ने एउटा जिस देखियो र जुनसुकै राजनीतिक प्रणालीले पनि प्रतिस्पर्धालाई अँगाल्दै गएका छन् भन्ने कुरा देखियो र असल काम गर्नलाई कुनै खास पार्टी नै हुनु पर्दैन भन्ने पनि उहाँको दाबी थियो, जुन आंशिक रूपमा हो पनि। जसले पनि प्रगतिशील रिफर्म्सको कामहरू, सुधारको काम गर्दाखेरि त्यसले समाजमा ग्राह्यता नै पाउँछ र त्यसले मलाई लाग्छ पछि साख पनि आर्जन गर्छ। म चाहिँ यो किताबलाई मैले आद्योपान्त पढिसकेको छैन। मैले आधी आधी च्याप्टर पुरा पुरा पढेको छु, अरू केही चाहिँ गाडीमा बस्दै पढ्दै हिँडेको छु र म अलि अलि टुटेको छु श्रृङ्खलामा। त्यसैले म हरेक पाना पानाको कुरा गर्न सक्दिनँ, तर मोटामोटी उहाँको म नियमित पाठक हुँ रविन्द्र अधिकारीज्यूको, र उहाँका विचारहरू पढ्ने गरेको हुनाले र किताबमा समेटेका कुराहरू त्यसकै पेरिफेरी भएको हुनाले समग्रमा मैले बुझ्न सक्छु यसमा भएका कुराहरू भन्ने आधारमा केही कुराहरू भन्न चाहन्छु। खास गरी कसरी बन्छ समृद्ध नेपाल भन्ने कुरालाई नै हामीले हेर्दाखेरि मैले पहिले समृद्धिको परिभाषा, जुन परम्परागत परिभाषा हो विकासको, जुन परम्परागत परिभाषा हो आर्थिक वृद्धिले स्वतः सबै विकास हुन्छ भन्ने र समृद्धि हुन्छ, आय बढेपछि समृद्धि हुन्छ भन्ने, त्यसबाट अहिलेको समृद्धिको परिभाषा डेभिएट भएको छ, अलि फरक छ। हामी प्रति व्यक्ति आय वृद्धिलाई अथवा हाम्रा सम्पत्तिका आधारहरूलाई गरिबीबाट उन्मुक्ति हुनुलाई नै समृद्धि भन्दैनौँ। त्यसलाई हामीले अघि डाक्टर लोहनीले क्वालिफाइड ग्रोथ भन्नुभयो जस्तै त्यसमा क्वालिफायर्सहरू चाहिन्छ र त्यो क्वालिफायर्सहरू भनेको चाहिँ हामीले हेर्दाखेरि अघि पनि त्यहाँ प्रसङ्ग उठ्यो, हामीले उच्च आर्थिक वृद्धि जसको एउटा बलियो फाउन्डेसन्स अथवा फन्डामेन्टल्सहरू त तयार गर्छौँ नि, त्यो सँगसँगै हामीले उद्यमशीलता कसरी विकास गर्छौँ, त्यहाँभित्र अन्वेषण, खास गरी इनोभेसन र विज्ञान प्रविधिको विकास र त्यसले लिड गरेको चाहिँ ग्रोथ प्रोसेस कति अघि बढ्न सकेका हुन्छ र त्यसपछि हाम्रा सामाजिक विकासका अवस्थाहरू, शिक्षाको गुणस्तर र स्वास्थ्यमा पहुँच र स्वास्थ्यको गुणस्तर कहाँ पुगेका हुन्छन् र त्यसपछि अलि महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो सामाजिक पुँजीको विकास कसरी भइरहेको हुन्छ, यो महत्त्वपूर्ण हुन्छ। समाजको सुख, शान्ति र समृद्धिको लागि सामाजिक पुँजीको विकास पनि एउटा महत्त्वपूर्ण कारक हुन्छ, जुन समृद्धिको एउटा आधार हो। त्यसो भएको हुनाले यी सबै कुराहरूको पूर्णता भएपछि समृद्धि हुने हुनाले हामीले आर्थिक वृद्धिको माध्यमबाट समृद्धिको कुरा गरिरहेछौँ भने हामीले त्यो सँगसँगै उद्यमशीलता र अन्वेषणलाई कसरी लगिरहेछौँ, हाम्रा सामाजिक परिसूचकहरूलाई कसरी विकास गरिरहेका छौँ र हामीले हाम्रा सामाजिक पुँजीहरूलाई कसरी विकास गरिरहेका छौँ, यी कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैको सेरोफेरोमा मैले चाहिँ हाम्रो समृद्धिको आधार के हुन सक्छन् भनेर छलफल गर्न चाहन्छु। यहाँ अघि नै कुरा उठिसक्यो, के भयो भन्दा पनि अब के गर्नुपर्छ भन्ने चाहिँ लाइनमा अलिकति मैले मेरा कुरा राख्ने मैले सान्दर्भिक ठाने। समृद्धिको आधार हाम्रो आफ्नो आन्तरिक आधारलाई नै हामीले खोज्नु पर्यो। खोज्दाखेरि अहिले हामीले धेरै छलफलमा ल्याएको हाम्रा प्राकृतिक, जैविक अथवा सबै किसिमका विविधताहरूलाई हामीले कुरा गर्छौँ, तर हामी कम कुरा चाहिँ हाम्रो जनसाङ्ख्यिक जुन एउटा चाहिँ सङ्क्रमण छ जसले हामीलाई अत्यन्त ठुलो मात्रामा युवा पुस्ताहरू श्रम बजारमा पठाइराखेको छ, त्यो युवा पुस्ता जो आफैमा शिक्षित हुँदैछ र सम्पूर्ण जनसङ्ख्या जो स्वस्थ र चाहिँ एक किसिमले भन्ने हो भने अलि लामो आयु भएको जनशक्ति हामीले विकास गर्दैछौँ, त्यो हाम्रो समृद्धिको एउटा आधार बन्छ। त्यो भन्ने बित्तिकै त्यो पुस्ता सरकारले वितरण गरेको बेरोजगार भत्ता अथवा सरकारले वितरण गरेको सामाजिक सुरक्षा सुरक्षण अथवा संरक्षण भत्ताको आधारबाट होइन, त्यो आफै रोजगारी, त्यो आफै स्वरोजगारी, त्यो आफै उद्यमी र त्यो आफै उत्पादक भएर हाम्रो अर्थतन्त्रलाई रूपान्तरण गर्ने वर्ग हुन्छ।
सुरज वैद्यज्यू तथा अन्य उपस्थित विशिष्ट व्यक्तित्वहरू। अब हिमालजीले क्वेसन त राखिहाल्नुभयो, तैपनि मान्य रविन्द्र अधिकारीज्यूले यसमा डाक्नु भएर केही बोल्देऊ भन्नुभएकोमा मलाई लाग्छ किताबको बारेमा पनि मैले अलिकति भन्नु मेरो कर्तव्य रहन्छ। र दोस्रो कुरा के भने समृद्ध नेपाल कसरी बनाउने भन्ने कुरामा पनि अलिकति, हुन त हामी त्रिभुवन युनिभर्सिटी अथवा लेक्चरर भएर बसेका मान्छेहरूले दुई दुई घन्टा पनि भाषण दिन सक्छौँ, त्यसमाथि यो त एकदम ब्रोड टपिक भयो र त्यसमा पनि म अलिकति चार पाँचवटा पोइन्ट भन्न चाहन्छु। तर त्यो बिचमा अनि हिमालजीले भन्नुभएको कुरामा पनि अलिकति मैले छुन चाहन्छु। अब सर्वप्रथम त मलाई लाग्छ मान्य रविन्द्र अधिकारीज्यूको किताबको बारेमा मैले धेरै भन्नु पर्दैन, हाम्रो पूर्व वक्ता दुईजना साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। उहाँ त युवा नेता, प्रोलिफिक राइटर र सबभन्दा ठुलो कुरो के हो भने जहिले भेटे पनि जहाँ भेटे पनि उहाँ विकासको कुरा गर्न चाहने र विकासप्रति एकदमै कमिटेड मान्छे। र अहिले पनि उहाँ फर्चुनेटली विकास समितिकै अध्यक्ष हुनुहुन्छ र उहाँलाई त्यो छटपटाहट चाहिँ छ, विकास कसरी गर्ने, के गर्दाखेरि चाँडो विकास होला भनेर। यो किताबमा पनि कति ठाउँहरूमा डेस्परेट भएका, अघि उहाँले डाक्टर लोहनले भन्नुभयो, रेडिकल भन्नुभयो, कति कुराहरू उहाँले कडा कुराहरू पनि गर्नुभएको छ, त्यो विकास छिटो होस् भन्ने कमिटमेन्टकै लागि हो। त्यस कारण मलाई के लाग्छ भने पहिलो कुरो त उहाँलाई यो किताबको लागि म बधाई दिन चाहन्छु र दोस्रो कुरो उहाँको छिटो प्रगति होस्, उत्तरोत्तर प्रगति होस्, किनभने उहाँहरू जस्तो मान्छे नेतृत्वमा जानुभयो भने देशमा विकास रणनीतिमा मात्र होइन, इम्प्लिमेन्टेसनमा पनि केही फरक चाहिँ हामीले पक्कै पनि पाउँछौँ भन्ने हामीले ठुलो आशा गरेका छौँ। अब त्यो हुँदाहुँदै पनि मैले उहाँले अब यो धेरैजनाले अघि भनिसक्नुभयो, हाम्रो उपाध्यक्षज्यूले र डाक्टर लोहनीले, खास गरी अहिले यो आइडियोलोजिकल कुरामा विकासको बारेमा कन्भर्जेन्स आइसकेको छ भन्ने कुरा गर्नु हो। मलाई लाग्छ यही कन्टेक्समा उहाँले धेरै कुराहरू विकाससँग सम्बन्धित हामीलाई चाहिने कुराहरू नै, जस्तो उदाहरणको लागि यो उत्पादन वृद्धि, आर्थिक विकास, भौतिक, सामाजिक र मानविक विकास नै विकास हो भन्ने सुरु गरेर विकास भनेको बहुआयामिक हो, दिगो विकास हामीलाई चाहिन्छ भन्ने कुराहरू, त्यसमाथि नाकाबन्दीको प्रभाव, trade diversification, energy security, supply सेक्युरिटीको कुराहरू स्पष्टसँग, संरक्षण र प्रतिस्पर्धालाई सन्तुलित रूपमा अगाडि लिएर जाने कुराहरूलाई क्लियरली भन्ने कुराहरूको साथसाथै ठाउँ ठाउँमा रोड म्याप पनि दिनुभएको छ, रोड म्यापै भनेर पनि। तर यो मलाई चाहिँ चारवटा कुरा अलिकति कमजोरी यसमा लागेको कुरा भनिहालौँ भनेर लाग्यो। एउटा के भने, हुन त उहाँले भन्नुभएको छ पहिलाबाटै, यो चाहिँ मोडल प्रदान गर्नुभन्दा पनि यो विभिन्न विचारहरूको सङ्गालो हो भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यहाँ फ्लो त्यति राम्रोसँग माथि चाहिँ भनौँ न लिटरेचर रिभ्यू अथवा मोडल यो भनेर अनि त्यसैलाई समातेर हाइपोथेसिस बनाएको यो किताब नै होइन। त्यस कारण यो कलेक्सन, आइडिया, कमिटमेन्टको कुराहरू हो। अनि धेरै ठाउँमा दोहोरिएको छ। अब रोड म्यापमा टुरिज्मै छैन उदाहरणको लागि होइन, जबकि अन्य च्याप्टरहरूमा टुरिज्म हाम्रो एकदम डेभलपमेन्टको पिलर हो भनेर दुई ठाउँमा स्पष्टसँग र यसको विकास।
धन्यवाद छ हिमालजी, माननीय रविन्द्रजी, डाक्टर युवराज खतिवडाजी, डाक्टर सञ्जय शर्मा, मेरो पत्रकार सज्जनहरू। मैले यो किताबको सन्दर्भमा म कमै बोल्छु, किनभने बाहिर पनि म त्यति बोल्दैन। के छ भने कामतिरै लाग्ने जरुरी छ, बोल्ने बरु कमै बोल्ने भन्ने खालको मेरो चाहिँ आफ्नो एउटा बानी पनि हो। र महासङ्घमा हुँदाखेरि मैले चाहिँ मेरा साथीहरूलाई बढ्ता चाहिँ नेतृत्व लिनलाई चाहिँ मैले भन्थेँ। तर यो जुन किताबको सन्दर्भमा छ, मलाई कहाँ खुसी लाग्छ भने आजको दिनमा हामी उद्यमी व्यापारीहरू बडा तल्लो वर्गमा, हामी मोरली हामी चाहिँ बडा तल्लो छौँ अहिले। कि नेपालमा साँच्चै नै लगानी गर्ने के वातावरण छ त? कि नेपालको सन्दर्भमा जुन यो समृद्धिका कुरा गर्छौँ साँच्चै नै हो त भन्ने एउटा चाहिँ हामी सबैमा परिरहेको छ मैले। त्यसले गर्दाखेरि पनि जुन यो किताब आएको छ यसले चाहिँ एउटा हौसला दिइरहेको छ अहिले मलाई कि साँच्चै नै युवा नेताहरूले मुलुकको समृद्धि सन्दर्भमा केही कुरा राख्न सुरु गरे है भन्ने खालको अहिले लाग्छ मलाई, खुसी पनि लाग्छ मलाई। किनभने यो चाहिँ धेरै हामी चाहिँ छलफल गर्थ्यौँ तर काममा चाहिँ कमै हुन्थ्यो। त्यो सन्दर्भले पनि मलाई खुसी लाग्छ कि हाम्रा यस्ता व्यक्तिहरू जो मभन्दा अगाडि बोले, उहाँ चाहिँ देश चलाइसकेको बुझेका व्यक्तिहरूसँग चाहिँ बस्न पाउँदाखेरि खुसी लाग्छ मलाई। म अहिले बोल्दाखेरि चाहिँ जुन उहाँले लेखेको र केही प्र्याक्टिकल कुराहरू र जुन अहिले हिमालजीले प्रश्न गरेका कुराहरूलाई पनि म छोएर अलिक छोटो समयमा चाहिँ म कुरा गर्छु। हिजो बेलुका एउटा सानो मिटिङमा ओबामाको क्याम्पेन म्यानेजर 2008को उसको क्याम्पेन म्यानेजरले ओबामाले चुनाव कसरी जित्यो भन्ने उसले चाहिँ हामीले चाहिँ एउटा लेक्चर दिइरहेको थियो। बडा इन्ट्रेस्टिङ, यो चाहिँ भेरी भेरी इन्टेलेक्चुअल, यो चाहिँ क्याम्पेनिङको सन्दर्भमा क्याम्पेनिङ कसरी हुन्छ भनेर। र उनीहरूको अहिलेको पनि उनीहरूको एउटा चुनावी बहस छ र साथीहरू जो इन्ट्रेस्टेड छ, मलाई अवश्य लाग्छ तपाईँले उहाँको डिबेट हेरेको होला। उहाँले छलफल गर्दाखेरि उहाँको मुद्दा बडा जनतालाई छुने खालको मुद्दाहरू छन्, मेडिकेयर, हेल्थ केयर, होइन, जब अपर्च्युनिटिज, त्यस्ता कुराहरू छन् जुन हामी सबैले बुझ्छौँ। तर नेपालको राजनीतिक भाषा अलिक बुझ्न गाह्रो छ, बुझ्दैन हामीले। समृद्धिको कुरा हामी गर्छौँ, कसरी गर्ने भन्ने हामी बुझ्न अलिक कमै छ। त्यसले गर्दाखेरि हिजो जुन चाहिँ ओबामाले जितेको कारण के थियो उहाँले भनेको आधारमा चाहिँ हिलरी क्लिन्टन चाहिँ एउटा चाहिँ राष्ट्रपतिको श्रीमती भएर उहाँको बडा एउटा स्ट्यान्डिङ पनि थियो। तर ओबामाले जनतालाई छुने कुरा गरे, जनताले उसले एउटा चाहिँ आश जगाए, हुन सक्ने कुराहरू गरे, सपना देखान। फरक यहाँ छ। नेपालमा हामी सपना धेरै देखाउँछौँ। यो संविधानको सन्दर्भमा पनि यो संविधान आउनु अगाडि उद्योग वाणिज्य महासङ्घले केही युवा नेताहरूसँग चाहिँ यो छलफल गरेको थिएँ र त्यसमा मैले भनेको पनि थिएँ, कतिसम्म हुन सक्छ सक्दैन आफ्नो ठाउँमा छ, तर सपना बाँड्ने काम चाहिँ हामी छोडौँ, गर्नेतिर लागौँ। सपना दिनुपर्छ तर गर्नु सक्ने, हुन सक्ने समयमा हामी सबै इन्भल्भ त्यसलाई चाहिँ लागू गर्न सक्ने खालको सपना भयो भने हामी त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अहिलेको संविधान पनि म कसरी हेर्छु भने यो तपाईँको चाहिँ अहिले जुन मधेस पहाडका कुराहरू त्यो मलाई महत्त्वपूर्ण छैन, त्यो आफ्नो ठाउँमा त्यो चाहिँ पोलिटिकली त्यो मिल्छ। त्यो मलाई समस्या कहाँ छ भने भोलि त्यो संविधानमा लेखेका कुराहरू यो मेरो युवा नेताहरूले जनतालाई पुरा गर्न सक्छ कि सक्दैन भने मेरो चाहिँ चिन्ता त्यहाँ छ। तपाईँले यति आश दिएको छ तर त्यो संविधानमा। त्यसैले समृद्धि भन्ने चिज सपना देखाउने मात्र हो कि यो साँच्चै एक्सन हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको किताबमा मैले पढेँ, बडा प्र्याक्टिकली तपाईँले आज बुझेर पनि के छ भइरहेको खालको कुरा तपाईँले एड्रेस गर्नु खोज्यो, त्यो हामीलाई खुसी लाग्छ। अहिले समृद्धिको सन्दर्भमा किन भइरहेछन् भन्ने म एउटा दुईवटा पोइन्ट मात्र म दिन्छु।
धन्यवाद हिमालजी। कसरी बन्छ समृद्ध नेपाल एउटा छलफल हो। मलाई लाग्छ यो छलफल कम भएको छ। मैले त्यसमा पनि लेखेको छु र धेरै ठाउँ भन्ने गरेको छु। हाम्रो राजनीतिक दलहरूका बैठक हुन्छन्, सर्वदलीय बैठक हुन्छन्, तर त्यसको 1% समय पनि डेभलपमेन्टको बारेमा छलफल हुँदैन। कतिपय मान्छे छलफल मात्रै गरेर हुन्छ, कहाँ काम गर्नु पर्यो हो, तर छलफल नगरिकन हाम्रो यात्रा सुरु हुन सक्दैन। हामीलाई त्यो कल्चर चाहिँ आउँदैन। हामी चाहिँ त्यस कारणले अबको राजनीति भनेको आर्थिक विकासको, आर्थिक समृद्धिको राजनीति नै हो। त्यस हिसाबले अब हामी 50-60 वर्षदेखि जहाँ अडियौँ, जसरी चल्दै चलाउँदै चल्यौँ, अब त्यहाँबाट कोल्टे फेर्नु पर्दछ, नयाँ सोचका साथ आउनु पर्दछ, नयाँ डिस्कोर्स सुरु गर्नुपर्दछ, हरेक ठाउँमा डिस्कोर्स सुरु गर्नुपर्दछ। र एउटा पोलिटिकल एक्टिभिस्टले पनि अलिकति विकासमा कलम चलाएको मात्रै हो। मैले आज यो कार्यक्रममा खास गरिकन यसको पुस्तक त बहाना मात्रै हो, तर यसमा डिस्कसन होस् भन्ने चाह हो। तर म आफै एकदम यस्तो व्यस्त बेलामा परेँ कि मैले केही पनि अरू म्यानेज गर्न पाएन। म चाहिँ यो एकदम व्यस्तताको बावजुद पनि सर आइदिनु भयो, डाक्टर लोहनी, म उहाँसँग संसदमा अलिकति समितिमा पनि सँगै काम गरेका थिएँ। डाक्टर खतिवडा सर, हामी चाहिँ संवाद गर्थ्यौँ। संवाद भनेको चाहिँ कहिले पार्लियामेन्टेरियन र चाहिँ एक्जिक्युटिभ भएर संवाद गर्थ्यौँ। शङ्कर सर, म उहाँलाई खास गरिकन डेभलपमेन्टको सन्दर्भमा नयाँ अवधारणाहरूको सन्दर्भमा एक्सपर्ट ठान्छु।
र मैले धेरै सम्मान गर्छु सुरजलाई। आज यो उहाँहरू प्यानलिस्ट भएर यस विषयमा एउटा डिस्कस गरिदिनु भएको र मेरो पुस्तकको बारेमा पनि टिप्पणी गरिदिनु भएको म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यहाँ धेरै सरहरू आउनुभएको छ, मेरो दाईहरू आउनुभएको छ, एकदम आदरणीय गुरुहरू आउनुभएको छ, मेरो साथीहरू आउनुभएको छ, सबै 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 मैले यहाँ यो मैले जानेर लेखेको भन्दा मेरो अनुभवलाई चाहिँ अलिकति उतार्न खोजेको हो। किनभने पोलिटिकल मान्छेहरूले धेरै पोलिटिकल राइटिङ नै बढी लेख्ने, त्यसले गर्दाखेरि त्यो चाहिँ पोलिटिकल राइटिङमै जाइरहने, किन डेभलपमेन्टमा लेख्न सकिँदैन। तर मैले एउटा कुरा चाहिँ आफूलाई सन्तुष्ट भएको कुरा के हो भने पोलिटिकल राइटिङको चाहिँ एकदमै धेरै चाहिँ वाह वाह आइरहने, किनभने गाली गरियो नि त, अर्कोलाई गाली गरिन्छ, के भनिन्छ के भनिन्छ, सन्तुष्टि, हाम्रो सन्तुष्टि त्यसैमा रहेछ पहिलादेखिबाट। तर यसमा अलिकति क्रिएसन नआउने, तर पछि चाहिँ मलाई एकदम खुसी लाग्यो जतिको पोलिटिकल राइटिङमा चाहिँ पाठकहरू र अरूको ध्यान आकर्षण गर्न सकियो त्यत्तिकै डेभलपमेन्टमा पनि गर्न सकियो। यो कुरा चाहिँ म एकदमै विश्वासका साथ भन्न चाहन्छु अरू लेख्दाखेरि पनि। त्यसले गर्दा यो हामी चाहिँ अब जहाँ जहाँ राम्रो के अरे एकछिन पपुलर हुन्छ अथवा रमाइलो हुन्छ, सबको आकर्षण हुन्छ, त्यता त्यता मात्रै दौडने कुरा भन्दा पनि हामीले साँच्चीकै डेभलपमेन्टको सन्दर्भमा चाहिँ बहस गर्नुपर्ने बेला आएको छ। म त विकासको आकार प्रकार चित्र मैले यहाँ लेखेँ भन्दा यो कुनै आकार प्रकार चित्र केही पनि छैन। यो आफ्नै अराजकतामा विभिन्न विषयमा आएका कुराहरू मैले लेखेँ हो। यसको आकार प्रकार जम्मै खोज्न थाल्यो भने पनि यो हुँदैन। तर यो गरेर सुरु गर्ने काम हो, काम गरेर गर्ने हो जस्तो लाग्छ मलाई। काम गर्न सुरु गर्ने, हामी काम गर्छौँ, काम नगरिकन खाँदैनौँ, मागेर खाँदैनौँ, उद्यमशीलताको विकास गर्छौँ। उद्यमशीलताको विकास भएन भने राज्यले मात्रै जागिर सिर्जना गरेर सम्भव छैन। आजको होल मानसिकता के छ? राज्यले जागिर सिर्जना गर्नुपर्छ, सिर्जना त गर्छ उसले, गर्ने हो, तर राज्यले दिनुपर्छ, हामीलाई रोजगारी दियो भन्छ। त बनाउने के हो त? उसले पूर्वाधारहरू, आधारहरू, इन्भाइरोमेन्ट बनाउने हो। जति बेलासम्म हामीले उद्यमशीलताको विकास गर्न सक्दैनौँ त्यो बेलासम्म हामी अगाडि बढ्न सक्दैनौँ। आजसम्म हाम्रो कल्चर सबैले काहीँ न काहीँ एकदम मैले चाहिँ एउटा ठाउँ भन्ने गर्छु कि एन्टरप्रेनरहरू थोरै छन्, चन्दा माग्नेहरू धेरै छन्। धेरै धेरै जागिर खाने पनि चन्दा माग्न फेरि एन्टरप्रेनरकै जान्छ। मैले एक दिन देखेँ, फेरि अन्यथा नठान्नु होला, ठुलो डक्टरहरूको समूह चाहिँ र उद्योगीकोमा चाहिँ चन्दा माग्न गएको छ, किनभने उहाँहरूको सम्मेलन हुँदैछ। अर्को के सबै यो।